नमस्कार। आज बिहान 7 बजेदेखि 5 बजेसम्म देशैभरका निर्वाचन क्षेत्रमा मतदान स्थलमा पुगेर मतदाताले मतदान गरेका छन्। यो स्वाभाविक रूपमा र नियमित भएको निर्वाचन होइन। भदौ 23 र 24 गते जेएनजी उमेर समूहका नवयुवाले गरेको प्रदर्शन, त्यसपछि तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको राजीनामा र सदनभन्दा बाहिरबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले आज निर्वाचन सम्पन्न गर्यो। आज भएको यो निर्वाचनलाई कसरी हेर्ने, समग्र रूपमा यो निर्वाचनपछि मुलुक कता जान सक्छ, निर्वाचनकै समयमा मानवाधिकार र निर्वाचनको अवस्था कस्तो छ, मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष देविका तिमल्सिनासँग। सर, स्वागत छ।
नमस्कार।
सबैभन्दा पहिले त तपाईँ पर्यवेक्षक, अर्को कुरा मानवाधिकार कर्मी पनि,
हजुर हजुर।
मतदान कस्तो पाउनुभयो, कस्तो देखियो मतदान?
पहिले मतदानको कुरा गर्दाखेरि के देखिन्छ भन्नु होला भने आजको मतदानको प्रक्रियामा हामी 7 बजे बिहानदेखि नै हामीले विभिन्न स्थानहरूको पर्यवेक्षण गऱ्यौँ र हामीले काठमाडौँमा आफैले पनि गऱ्यौँ र बाहिर 77 जिल्लामा 753 नगरपालिकामा पालिकाहरूमा पनि सबै ठाउँमा हाम्रो त्यो पर्यवेक्षण चाहिँ भएको छ। त्यसको रिपोर्ट हामीले लिएका छौँ र यहाँहरूलाई पहिले त कस्तो रह्यो भन्नुभन्दा पनि कसरी हामीले सूचना प्राप्त गरेका छौँ त्यो पनि भन्नुपर्छ।
त्यसमा त आउँछौँ नै,
पछि आउनु होला। तैँले अब हाम्रो जुन कल सेन्टर छ, अहिले कल सेन्टरबारे यति मात्र भने पछि कुरा गरौँला। कल सेन्टरमा प्राप्त भएको सूचना अनुसार बिहान हामीले 11 बजे एउटा पत्रकार सम्मेलन गरेका थियौँ। त्यसमा भनेका थियौँ केही जिल्लाहरूमा निर्वाचन हुन सकेको छैन, निर्वाचन हुन सकेन केही मतदान केन्द्रमा, भनौँ मतदान स्थलहरूमा, जस्तो ओखलढुङ्गाको एउटा छ, दाङको दुईवटा छ, अनि अर्को एउटा उसमा पनि भएको छ। 4वटा जति मतदान स्थलहरूमा चाहिँ एउटा पनि मत खसेको छैन। त्यसको दुईवटा कारणहरू छ नखस्नुमा। एउटा त त्यो फेरि बहिष्कारले हो जस्तो हामीलाई लाग्दैन, हुन त मत नखस्नुको अर्थ बहिष्कारै हो होइन, तर त्यो बहिष्कार गर्ने भनेर घोषणा गरेको कारणले होइन कि जनताले पहिले माग गरेको पानीको कुरा, के को कुरा, त्यहाँको आवश्यकता पुरा नभएको कारणले गर्दा हामी चाहिँ गर्दैनौँ भनेर मत खसेको अवस्था छैन। 2 बजीसम्मको अवस्था त्यो हो। अब त्यो बाहेक अन्तको यसपालाको निर्वाचन भन्नुहुन्छ भनेदेखि अत्यन्त शान्तपूर्ण छ है।
त्यो एटेन्सनको निम्ति नहालिएको महत्त्व खास
अब त्यसलाई त्यति हाइलाइट महत्त्व दिनुपर्ने अवस्था जस्तो मलाई लाग्दैन। छिटपुट कुराहरू त जहिले पनि हुन्छ। केही ठाउँमा अलिकति मतपत्र लिएर गएको छन्, मालुमै लिएर गएको छ, दोलखाको मालु भन्ने ठाउँमै हेर्नु, अब त्यो राजनीतिक कार्यकर्ताहरूले 50-60 थान मुठा मतपत्र नै बोकेर हिँड्यो भने चाहिँ अब त्यस्तो एक ठाउँ ठाउँमा काहीँ काहीँ हुन्छ। अब रासोपा र अर्को पार्टीको बिचमा सर्लाही 4 नम्बरमा अलिकति दङ्गा फसाद भयो, ढुङ्गा हानाहान भयो, त्यो पनि सामान्य हो किन चुनावको बेलामा तुरुन्तै त्यो जम्मैलाई लियो र काहीँ रोकिएका थिए, चुनाव 1-2 घन्टा रोकिएको थियो, त्यो रोकिएको ठाउँमा पनि चुनाव भयो।
त्यो तुरुन्तै नियन्त्रणमा आयो।
यसरी हेर्दा यसपालाको यो निर्वाचन चाहिँ मैले हेर्दाखेरि चाहिँ एकदम राम्रोसँग भएको मान्छे। यो छिटपुट घटनालाई ठुलो घटना मान्नु हुँदैन, ठुलो घटना घटेको छैन काहीँ पनि, काहीँ एकदम ध्वस्त हुने, धनजनको क्षति हुने त्यस्तो कुनै घटनाहरू घटेको छैन। त्यसैले यो यसपालाको चुनाव चाहिँ राम्रोसँग सम्पन्न भएको अहिलेसम्मको अवस्था हामीले अहिले म यहाँ तपाईँकहाँ आउनुभन्दा अगाडि 3:30 बजी हामीले आफ्नो कल सेन्टरमा अर्को पत्रकार सम्मेलन गरेर मैले पत्रकार सम्मेलनको प्रेस विज्ञप्ति लिएर आएको छु। त्यति बेलासम्मको अवस्थामा चाहिँ अवस्था ठिक छ। अब बाँकी 1.5 घन्टाको कुरो चाहिँ म अहिले भन्न सक्दिनँ, 3:30देखि 5सम्मका अवस्था कस्ता छन् होइन।
म त्यो ट्रेन्डमै जाउँ न एकचोटि।
हजुर,
ट्रेन्डमा जाँदा अब 62-63 आज हामी जुन संरचनामा छौँ त्यसको जग त 10 वर्षे सशस्त्र युद्ध माओवादीको र त्यसैको पृष्ठभूमिमा बनेको जनआन्दोलन र त्यही संविधान मार्फत नै हो। त्यो जनआन्दोलन पछाडि पनि दुईटा संविधान सभा बने। त्यो संविधान सभाले संविधान दियो र संविधान पछाडिको हामी यो तेस्रो निर्वाचनमा छौँ भने त्यो 62 63 पछि आज आइपुग्दा, आज 2082 साल फागुन 21 गते भएको निर्वाचनमा आइपुग्दा विगतका निर्वाचन र आजको निर्वाचनमा के समानता, के भिन्नता?
सबभन्दा पहिले त हामीले के बुझ्नुपर्छ भनेको निर्वाचन भनेको के हो भन्दाखेरि लोकतन्त्रलाई बचाउने मूल आधार, लोकतन्त्रको एउटा मूल आधार नै निर्वाचन प्रणाली हो। यो निर्वाचन प्रणाली हाम्रो आवधिक हुन्छ लोकतन्त्रमा, तर यो अहिले हामी जुन निर्वाचन हामीले गरायौँ, हाम्रो देशले गर्यो, यो परिस्थितिजन्य आकस्मिक हो।
जो परिस्थितिजन्य हो।
आकस्मिक भएको हुनाले र यो संविधानभन्दा अलिकति बाहिर बसेर भएको निर्वाचन भएको हुनाले, संविधानभन्दा अलिकति बाहिर बसेको सरकारले गरेको निर्वाचन भएको हुनाले र यो यस्तो आन्दोलनबाट, आन्दोलन भन्छु म, त्यो ठुलो सङ्घर्षभन्दा पनि एउटा युवा पुस्ताहरूको तिनवटा कुरामा सुशासन, भ्रष्टाचार र सहभागिताका हिसाबले तिनवटा कुरामा उनीहरूको असन्तुष्टि, सहभागिता नभएको, युवाहरूको सहभागिताको कमीको कुराहरू, यो कारणले गर्दाखेरि जन्मिएको यो पृष्ठभूमिमा आएको यो निर्वाचन अहिलेको हिसाब हामीले हेर्दाखेरि विगतको निर्वाचन भने जुन 60 सालमा भएको जनआन्दोलनपछि 62 63को जनआन्दोलनपछि आएको 64को निर्वाचन भन्नुहोस् वा 69को 70को निर्वाचन भन्नुहोस् अथवा 74को निर्वाचन भन्नुहोस् अथवा 79को निर्वाचन भन्नुहोस्, त्यो निर्वाचनभन्दा यो निर्वाचन चाहिँ नितान्त फरक परिस्थितिबाट जन्मेको हो। त्यसैले यसको सम्बोधन पनि फरक किसिमकै छ। अहिले हेर्ने हो भने अहिलेको निर्वाचनमा के फरक छ 79को र अहिलेकोलाई म 63तिर अझ जान्न, 62 63को आन्दोलनपछिको 64को तिर नजाउँ होइन। 79मा निर्वाचनप्रति मान्छेहरूको त्यति आकर्षण नै थिएन। युवा जेनेरेसन त, युवा पुस्ता त झन् यो निर्वाचनमा जाने, राजनीतिक सहभागिता गर्ने कुराहरूमा त्यति ध्यान नै नदिने, युवाहरूलाई राजनीतिबाट विमुख गराएको महसुस हुन्थ्यो हामीलाई। हामीले कुराकानी गऱ्यौँ भने यो गर्नुपर्छ वो गर्नुपर्छ भने युवाहरू त्यहाँ थिएन। तर यो चाहिँ अहिले जुन भदौको 23-24को नवयुवाहरूको एउटा पुस्ताले गरेको मुभमेन्ट्सबाट का आधारमा सरकार विघटन भयो, त्यसपछि संसद विघटन भयो र संसद विघटन भइसकेपछि एउटा नागरिकहरूको सरकार बन्यो, नागरिक समाजका मानिसहरूबाट सरकार बनाइयो। नागरिक समाजका मान्छेहरूबाट बनेको सरकारले हाम्रो संविधानअनुसार 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने जुन संवैधानिक व्यवस्था छ त्यो व्यवस्था अनुसार यो 6 महिनाभित्रको निर्वाचन फागुन 21मा आज भएको हो। त्यसैले यसको पृष्ठभूमि नै फरक भयो हुनाले यसको महत्त्व, यसमा सहभागिता 79को भन्दा फरक छ।
अब यसमा सहभागिताका हिसाबले हेर्दा कस्तो देख्नुहुन्छ? जस्तो यसमा अर्को कुरा पनि के जोडौँ भने नेपालमा यति धेरै चुनाव भएका छन् कि त्यो सम्पूर्ण चुनाव हुँदा पनि मतदाता शिक्षा र इलेक्सन लिटरेसी, त्यहाँ भनेको पोलिटिकल लिटरेसी पनि सँगसँगै जोडिएर आउनुपर्छ, विविध कुरा मिश्रित भएर आउँछ। खास निर्वाचन आयोगको भूमिका, तयारी, प्रभावकारिता कति देखिन्छ?
हो, एउटा कुरा के छ भन्नु होला भने 79को भन्दा पनि 64को 70को चुनावमा, 74को 70को चुनावमा जुन संविधान सभाका चुनावहरू भए त्यो चुनावहरूमा हामीले के देखाएको थियौँ भन्नु होला भने सम्भवतः के होला भने संविधान बनाउनको लागि पनि भएको हुनाले हो कि के हो कुन्नी, विदेशीहरूको चलखेल बहुत धेरै थियो होइन। विदेशीहरूले बहुत धेरै सहयोग गर्ने, जुटाउने, एनजिओ आइएनजिओहरू पनि बढी चलखेल हुन्थ्यो। हाम्रो जस्तो नियोग जस्तो संस्था जुन 48 सालदेखि निरन्तर आफ्नो देशमा हामीले आफ्नै हिसाबले चलेर आएको छौँ, त्योभन्दा फरक धेरै संस्थाहरू जन्मिया देखिन्थ्यौँ हामीले। तर यसपाला छैन त्यस्तो, यसपालाको चुनावमा त्यस्तो छैन। त्यस्ता पर्यवेक्षकहरू, विदेशी पर्यवेक्षकहरूको त वास्तवमा अलिकति कमी नै, धेरै नै कमी पाएँ मैले होइन। अब हामीले पनि यसपाला हाम्रो पनि कतिजना त अस्तिको यो दुबईको घटना, दोहाको घटनाहरूको कारणले गर्दाखेरि 5-6 जना इन्टरनेसनल अब्जर्भरहरू फर्किनु पर्यो, यहाँ नेपाल आउन सक्नु भएन। तर अब अरू पनि त्यो समस्या पऱ्यो होला, यसपाला त्यो छैन। त्यो हेर्दाखेरि हामीले के पाएछौँ भने पहिलाको निर्वाचनमा भएको सहभागिता र अहिलेको निर्वाचनमा सहभागिता चाहिँ के फरक छ भन्दा युवा जेनेरेसन्सले पहिले सहभागिता थिएन, कम थियो। अहिले 9 लाख चाहन्छन् नयाँ पुस्ता चाहिँ, नयाँ पुस्ताले चाहिँ भोट हाल्दैछ भनौँ।
भोट हाल्दैछन्, हाल्ने भनौँ न, अब
अब करिब त्यो 10 लाखको नियर टु छ भनौँ, हालै भनौँ न होइन। त्यसले के गर्न सक्छ भनेदेखि त्यसले परिणाममा असर पार्न सक्छ। मनोविज्ञान के छ भन्दाखेरि एउटा जेनेरेसन ग्याप भन्छौँ कि हामी, पुस्ताको अन्तर्वस्तु चाहिँ फरक हुन्छ पुस्तान्तरणका कुरामा। अब मान्छेको सोचाइमा परिवर्तन आएको हुन्छ। यो डार्विनको सिद्धान्त अनुसारै भन्छ कि पछिल्लो जेनेरेसन जहिले पनि अघिल्लो जेनेरेसनभन्दा चाहिँ बढी प्रभावशाली, बढी गतिशील हुन्छ, बढी चाहिँ उन्नतशील हुन्छ भन्छौँ।
गतिशील हुन्छ।
त्यो हिसाबले पनि अहिलेको यो जुन नयाँ पुस्ता आएको छ, त्यो नयाँ पुस्ताले दिने चाहिँ हामीलाई मेसेज के हो भन्दाखेरि अब हामीलाई सुशासन चाहियो, हाम्रो मानवाधिकारको ग्यारेन्टी हुनु पर्यो, हामीलाई कम्तीमा यही मुलुकमा बसेर हाम्रो जीविका गर्न पाउने अधिकार सुरक्षित हुनु पर्यो, हाम्रो पनि राजनैतिक अधिकार, हाम्रो पनि सामाजिक अधिकार, हाम्रा पनि बाँच्न पाउने अधिकारलाई राज्यले ग्यारेन्टी गर्नु पर्यो र सुशासन हुनु पर्यो, भ्रष्टाचार हुन भएन भन्ने कुरालाई केन्द्रीकृत गरेर आएको हुनाले र त्यो गर्छु भनेर नयाँ जेनेरेसनले आन्दोलन गरेको हुनाले मलाई के लाग्छ भने यो चुनावपछि बन्ने सरकार प्रोग्रेसिभ हुन्छ होला, अलिक प्रगतिशील हुन्छ होला पहिलेको सरकारभन्दा।
अब अहिलेसम्म धेरै त्यो इलेक्सन पोल्सहरूले पनि डेटा सार्वजनिक गरेका छन्, तपाईँ आफै पनि पर्यवेक्षक हुनुहुन्छ, त्यसैले त्यो ट्रेन्ड, टेन्डेन्सी,
हजुर हजुर।
मतदाताको त्यो बिहेभियर सबै एनालाइसिस गर्दा यो चुनाव कस्तो देख्नुहुन्छ तपाईँले मत परिणामसम्मका आकलन गर्दा? अब त्यो अन्तिम फैसला त त्यो ब्यालेट बक्स निकालेर सबै गनिसके पछाडि निर्वाचन आयोगले भन्ने कुरा हो, तैपनि त्यहाँ विभिन्न इलेक्सन पोलका कुराहरू छन्, विभिन्न सर्वेक्षणका कुराहरू छन्, के लाग्छ तपाईँलाई?
यो गरेपछि मात्र हुन्छ। मुख्य कुरो के छ भन्नु होला भने यो सर्वेक्षण यो गर्दाखेरि भन्दा पनि मान्छेको चाहना, जनताको चाहना, नागरिकको चाहना के हो, नागरिकको चाहनाले हाम्रो एउटा उखान नै छ, आवश्यकता नै सिर्जनाको जननी हो भन्छौँ हामी, होइन? आवश्यकता न हामीलाई आवश्यकता के छ, हाम्रो आवश्यकताका आधारमा नयाँ कुराको सिर्जना हुने हो। जब मैले नयाँ कुराको आवश्यकताको अनुभूत गर्छु त्यसको लागि मैले अरू सिर्जनाहरू गर्छु भने जस्तै अहिले हाम्रो पिँढीले, हाम्रो देशको नवयुवाहरूले चाहेको अनि हाम्रा अरू नागरिकहरूले चाहेको कुराहरू चाहिँ कहाँनिर अड्केको छ भन्नु होला भने हाम्रो पुरानो पुस्ताको हिसाबले म पुरानो पुस्ताभित्रै पर्छु है। मैले देख्दाखेरिको नेपाल र मेरो छोराले देख्दाखेरिको नेपाल फरक थियो, बिल्कुल फरक थियो।
फरक बिल्कुल।
मैले देख्दाखेरिको नेपाल मैले फेरि चढेर
अहिले त नाति पुस्ता नै मतदाता मात्र होइन, नाति पुस्ता नै उम्मेदवार छ अहिले त,
कर्णाली तरेर जान्थेँ, उम्मेदवार छ है। फेरि चढेर म धनगढी जान्थेँ, अथवा मलाई धनगढी जानको लागि उताबाट इन्डिया पलियातिरबाट जानु पर्थ्यो होइन, पलिया हुँदै गौरीफन्टा भएर जानु पर्थ्यो। अब अहिले फिलिली गाडी नेपालगञ्जदेखि धनगढीसम्म चल्छ। त्यो हाम्रो कल्पनामा कहिले होला है नेपालमा भन्ने जस्तो लाग्थ्यो। बत्ती नभएर हामी बिजुलीको अभावमा हामी बाँचेका थियौँ। बिजुली कति टुकी बाल्ने, ढिब्री बाल्ने थियो।
टुकी बालेर।
अब अहिले बत्ती रातभरि सडकमा बल्छ, रातभरि त्यो बत्ती बाल्न त हाम्रो त घरमा पनि हैसियत हुँदैन थियो। बत्ती नै आइसकेपछि नि 24-25 सालमा मेरो घरमा बत्ती आएको होला, मलाई लाग्छ मेरो अन्दाजमा होइन। हामी बत्ती एकछिन बालेर निभाइहाल्थ्यौँ, किन पैसा चढ्छ भनेर नि। हाम्रो त्यो बिहेभियरमा आएको परिवर्तनहरू चाहिँ समाजमा होइन, डेभलपमेन्ट। अब हामीले त हेर्दाखेरि त हाम्रो लागि त डेभलपमेन्ट भयो नि त, तर मेरो छोरो त जन्मदै झिलिमिलीमा बाँच्यो, उसलाई त के लाग्यो त्योभन्दा बढी उन्नत संसार चाहियो, त्योभन्दा उन्नत समाज चाहियो,
अझ त्योभन्दा अझ उसको विश्वसँगको कनेक्टिभिटी,
कनेक्टिभिटी भयो। त्यसले गर्दा उसको आवश्यकता कहाँ गएर जोडियो भने मेरो आवश्यकता फुडसँग, क्लथसँग र हाउससँग थियो होला होइन, उसको आवश्यकता त्यो छैन।
संसारसँग कसरी जोडिने, संसारका समाचारहरू, संसारका कुराहरूसँग आफू कसरी समाहित हुने, अरू विश्व जस्तै गरी आफ्नो आफ्नो पनि जीवनशैली कसरी बाँच्ने भन्ने त्यो कुरामा उसको चाहिँ महत्त्वाकांक्षा नयाँ जेनेरेसनको बढेर जाने। त्यसलाई सम्बोधन गर्न यदि आगामी सरकारले नै सकेन भने म त्यसको भविष्यवाणी गर्न सक्दिनँ, मुलुकमा के हुन्छ, दोस्रो जेनजी जन्मिन्छ कि थाहा छैन। त्यसै हुनाले अहिलेको निर्वाचनले बन्ने सरकार यति जिम्मेवारी हुनुपर्छ, यति जिम्मेवार हुनुपर्छ जसले फेरि युवाहरूले चाहिँ बोल्न नपरोस्, युवाहरू यसरी उठ्न नपरोस्।
तपाईँले के देख्नुहुन्छ, जस्तो अब आउने सरकार जिम्मेवार हुनुपर्छ भन्ने कुरा त त्यो हाम्रो सदाशयतासँग जोडिएको कुरा हो। हामीले त हिजो पनि त्यही भने हो नि त, होइन र? 7 सालदेखि त्यही भन्दै आइराखेका छौँ। तर त्यस्तो भइदिएन। नेपालमा प्रत्येक 10-10 वर्षमा राजनीतिक कम्पन, 20 वर्षमा त व्यवस्था विरोधी भूकम्पै आएको देखिन्छ। यो पटक 82लाई कम्पनको रूपमा हेर्न सकिन्छ। एक हिसाबले हेऱ्यो भने 36 सालको रूपमा हेर्न सकिएला, 46 त आउनै बाँकी भएको जस्तो देखिन्छ। त्यसैले
अथवा 62-63को कम्पन पनि भन्न सकिन्छ यसलाई है, पराकम्पन।
नो डाउट, त्यसैले
हजुर, त्यो चाहिँ भूकम्पै थियो जसले राजालाई नै सत्ताच्युत गर्यो 62-63को मुभमेन्ट पछिको संविधानले, होइन। अहिलेको अवस्था भनेको चाहिँ त्यसैको पराकम्पको एउटा पार्ट जस्तो देखिन्छ।
हो। अब त्यसो भएको हुनाले अब अहिले हाम्रो राजनीतिक दलहरूको सङ्ख्या, उम्मेदवारहरूको उपस्थिति, मतदाताको मनोविज्ञान र चाहना, अहिलेको राजनीतिक यथास्थिति, यी समग्र विषयलाई हेर्दा त मत कसको कति जति आउला, एकल सरकार बन्ला कि नबन्ला, फेरि गठबन्धन बने हामीले केही सम्भावनाहरू पनि प्रक्षेपण गर्न अहिले नै सक्छौँ र अर्को कुरा बहुमत आउँछ कि आउँदैन पनि आकलन गर्न सक्छौँ। फेरि अहिले देखिएका नेता पनि को को प्रधानमन्त्री हुन सक्छन् भन्ने कुरा पनि उनीहरूले फलानु हाम्रो पार्टीबाट प्रोजेक्सन गरेको भनेका कारणले गर्दा त्यति धेरै गाह्रो छैन भने तपाईँलाई के लाग्छ, अब बन्ने सरकार कस्तो बन्न सक्छ र त्यसले परिणाम कस्तो ल्याउन सक्छ?
सौरभजी, म एउटा निवेदन यहाँसँग गरौँ। मैले तोकेर पार्टीलाई यो पार्टीको ऊ पार्टीको भन्दिनँ, म कतिपय मामिलामा मैले भन्न मिल्दैन पनि पार्टीको नामलाई, होइन। यसपाला जुनसुकै पार्टीले बहुमत ल्याओस् त्यसले मेजोरिटी लिएर आएर एकल सरकार बनाउन सक्ने अवस्था हुँदैन।
छैन।
पहिलो त म यहाँलाई के निवेदन गर्छु भने यसपालाको यो निर्वाचनमा पहिले 72-70% मत खसेको थियो होला, यसपाला 65% मत कट्छ भन्ने हामीलाई लाग्दैन। हेर्नुहोस्, अहिलेसम्मको आकलन अघि 3:30 बजे हामीले देशभरिको, अहिले तपाईँलाई थाहा छ होला, प्रत्येक मतदान स्थलमा मतदान अधिकृतहरूलाई त्यो डाटा चाहिँ केन्द्रमा पठाइहाल्नु भनेको छ डिजिटलाइज गरेर, अनि त्यो चाहिँ निर्वाचन आयोगमा जान्छ र निर्वाचन आयोगले हामीलाई दिन्छ भनौँ न। हामी त्यसैको आधारमा हेर्दाखेरि पनि 48% मत खसेको छ 3 बजेसम्म, होइन।
त्यो 50 कटला बल्ल तल्ल,
यो हाम्रो अनुमानमा 60 नकट्ला, कटिहाल्यो भने 62-63 त्यस्तै आउला भनौँ न, अर्थात् 65भन्दा बढी त जाँदै जाँदैन जस्तो हामीलाई लागेको छ। यो हुनुको कारण के छ भन्दाखेरि अझै पनि मानिसलाई हामीले आफ्नो आफ्नो राजनीतिले, हाम्रा दलहरूले आकर्षण गर्न सकेका छैनन् भन्ने हामी बुझ्छौँ।
अथवा उसलाई आशा
जगाउन सकेको छैन, जनताको मनमा आशा जगाउन सकेको छैन, भरोसा त छँदै छैन।
र भरोसा पनि उसलाई लागेको छैन।
जुन पार्टी आयो नि कानै चिरिएको भन्ने उखान लागू भएको छ, होइन। त्यसै हुनाले अहिले धेरै चम्केका पार्टीहरू, अहिले आफूलाई मैहुँ भन्ने खालको पार्टीहरू र अहिले अलिक नखगलित भएर अलिक पछाडि फर्केका पार्टीहरू, ती सबैले गर्ने क्रियाकलापमा परिवर्तन आएन भने मैले फेरि पनि भन्छु, कुनै परिवर्तन आएन भने हामीले अहिले आशा गर्नु यो सरकारबाट केही पनि छैन। तर म के ठान्छु भने म आशावादी हुन्छु, आशावादी हुनुपर्छ मान्छेले। अब आउने सरकार पहिलेको सरकारभन्दा राम्रो सरकार बन्छ र त्यो सरकारले जनताका आवश्यकताहरूलाई सम्बोधन गर्छ, जनताको आवश्यकताहरू परिपूर्ति गर्ने दायित्व सरकारको हुन्छ, जनताले आफ्नो आवश्यकताको माग गर्नु उनीहरूको अधिकार हुन्छ, होइन। एउटा परिपूर्ति गर्ने संयन्त्र राज्य हो भने अधिकार माग्ने चाहिँ जनता हुन्छ, जनताका अधिकारहरूलाई सम्बोधन गर्न सक्छ भन्ने मैले चाहिँ ठानेको छु। र अहिलेको मनोविज्ञानले यहाँले भन्नुभयो जस्तो अब सरकार कस्तो बन्ला भन्ने हिसाबमा 65% मत खसिया छ, खुब भने 1 करोड 5 लाख जति मत हुन्छ होला। 1 करोड 5 लाख मतमा अब पहिलेका पार्टीहरूको कसैको 28 लाख कसैको 27 लाख पाएको थिए होइन। अब अहिले बाँड्दाखेरि तिनीहरूका 7-8 लाख घटे पनि 20 लाखमा कोही आउला, कोही 22 लाखमा आउला, कुनै अर्को नयाँ पार्टी 30 लाखमा उक्लेला। त्यो भए पनि मेजोरिटी सरकार बन्दैन, एकले अर्काको सहयोग लिनै पर्ने हुन्छ। अब यहाँ गठबन्धन सरकारले अहिलेसम्म 72 सालको संविधानले हामीलाई दिएको कठिनाइ के हो भन्नु होला भने गठबन्धन सरकार नै हो। जबसम्म गठबन्धन सरकार हुन्छ त्यो सरकार चाँडै नै ढल्ने, सरकार ढाल्ने, अनि त्यहाँ प्रधानमन्त्री बन्ने, अर्कोसँग मिल्ने, अर्कोसँग गठबन्धन गर्ने, यो जुन अभ्यास भयो, प्र्याक्टिस भयो विगतमा, त्यसले न पार्टीहरूले नाम कमाउन सके, न पार्टीहरूले राम्रो गर्न सके, न जनताको लागि भलो भयो। त्यसैले केही कुरो दोहोरेर आउने सम्भावना अझै छ। अब अहिले भनौँ अमुक पार्टी पहिलेको भन्दा फरक पार्टीले मेजोरिटी लिएर आयो, उसले सरकार बनाउनु पर्ने अवस्थामा जस्तै भए पनि पहिलेका 2-3 वटा पार्टी नै पहिलो दोस्रो तेस्रो हुन्छन् हाम्रो अनुमानमा होइन। कुनै एउटा नयाँ पार्टी फर्स्टमा आयो, सेकेन्ड थर्ड फोर्थ फिफ्थसम्म त त्यो पुरानै पार्टी नै हुने हो, नयाँहरू कोही मान्छे हुँदैन। अब मैले यहाँ पार्टीको नाम किन लिउँ, भोलि आउँछ रिजल्ट होइन। भनेपछि त्यो एकले अर्कासँग त अब गठबन्धन त गर्नुपर्छ। अहिलेसम्म आजसम्मका मितिसम्म हेर्दाखेरि के देखिन्छ भनेदेखि एउटा पार्टीले अर्को पार्टीलाई होइन गाली गरेको, मिल्न नसकेको अवस्थाहरू छ। अब त्यो मिल्न सक्ने वातावरणमा उहाँहरू आउनुपर्छ। यदि राष्ट्रिय नेतृत्व आफूले लिने हो भने अब आग्रह राख्नु हुँदैन, सबैले सबैलाई सम्मान गर्ने, एउटा पार्टीले अर्को पार्टीलाई सम्मान गर्ने अवस्था ल्याउनुपर्छ।
अब यसलाई अलिकति केही चिरफार गरौँ है।
हजुर
अब तपाईँको निष्कर्ष छ हिजोको कोलुसन अङ्क र त्यो गभर्मेन्ट नै नेपालको मेजर प्रब्लम हो भनिरहनु भएको छ।
हजुर, एकदम हजुर,
अब नेपालको संविधानले जुन खाले निर्वाचन प्रणालीलाई गर अपनाऊ भनेर निर्देशित गरेको छ, त्यो प्रणाली अन्तर्गत बहुमत ल्याउन सक्दै सकिन्न त भन्न मिल्दैन, नेकपाले ल्याएको थियो। यो फलामको चिउरा चपाएभन्दा सजिलो छैन। अब अर्को कुरा, संविधानले त्यस्तो भन्छ भने त कोलुसन गभर्मेन्टको बारेमा नेपालमा न दल, न नागरिक समाज, न आम सञ्चार माध्यम, न स्कुलका पाठ्यक्रम, त्यो कतै पनि न राजनीतिक मञ्चदेखि हाम्रा सांस्कृतिक मञ्चसम्म चाहिँ हामीले त्यो मिल्ने सह अस्तित्वको राजनीतिक संस्कार विकास गरेका छैनौँ। फेरि संविधानले त्यस्तो भन्छ।
छैन पक्कै।
फेरि मिलिजुली सरकार बनाएका देशहरू पनि उदाहरणको रूपमा ल्यायो भने त भारत, जापान, त्यसै गरी कोरियालाई नै हामीले लिन सक्छौँ, मिडल इस्टका केही देशहरू छन् भने हामीले खासमा हाम्रो संविधान पनि यही नै राख्न पर्ने, फेरि यही संविधान अन्तर्गत मिलेर सरकार चलाउने ढङ्ग पनि नपुर्याउने चाहिँ हामी कहिले बदलिन्छौँ?
यही हिसाबले त भनेको यो राजनैतिक दलले जबसम्म सोचहरूमा परिवर्तन ल्याउँदैनन्, राजनैतिक दलहरूमा सोचहरू परिवर्तन आउँदैन। आधुनिक शैलीमा राज्य यन्त्र संयन्त्रहरू सञ्चालन गर्नको लागि त्यसका लागि जुन स्ट्रक्चरहरू छ होइन, स्टेट स्ट्रक्चरहरू, त्यसमा परिवर्तन आउनुपर्छ। राज्य संयन्त्रहरू परिवर्तन गर्नको लागि संविधान संशोधन हुनुपर्छ। संविधान संशोधन हुन फेरि बहुमत चाहिन्छ। हेर्नुहोस् अड्काउने कुराहरू कतिवटा छन्। संविधान संशोधन गर्न बहुमत चाहिन्छ होइन।
होइन, संविधान संशोधन गर्न पनि नि, सबै मिल्नको निम्ति पनि नि, चुनाव अगाडि पनि हाम्रो यो संविधानप्रतिको स्ट्यान्ड यो हो र हामीले संविधानको फलाना धाराको फलाना उपधारा संशोधन गर्न चाहेको भन्ने कसैको त क्लियर छैन।
हो हजुर, कसैले पनि त्यो कुरालाई स्पष्ट भन्दैन। यो कसैले भन्छन् अब राष्ट्रपतीय शासन प्रणाली चाहियो भन्ने पनि आवाज सुनिएको छ। प्रत्यक्ष निर्वाचित हुनुपर्छ प्रधानमन्त्री अथवा राष्ट्रपति, त्यो नै चाहिँ कार्यकारी हुनुपर्छ, प्रत्यक्ष कार्यकारीको कुरा पनि आएको छ। तर त्यो कुरालाई कसैले पनि यो मेरो बेन्चमार्क यति हो, यतिसम्म हामी संशोधन गरेर जाउँ, यसपछिको सरकार यो बनाउला। अब विदेशमा त के हुन्छ भन्नु होला भने नि, अहिले नै भनौँ न, अमेरिकन सिस्टमलाई नै हेर्ने हो भने राष्ट्रपति शासन प्रणालीमा अमेरिकाको राष्ट्रपतिले बोलेको कानुन बराबर छ। उसले अहिले पनि संसदमा है नबोलिकन संसदलाई के थाहा नदिकन नि उसले धेरै कामहरू गर्छ र उसले उसको आलोचना नि हुँदै गर्छ, उसले गर्छ। अब हामी कहाँ पनि त्यो स्थिति आयो भनेदेखि त हामीले के हुन्छ भने नि, कम्तीमा सांसद भनेको कानुन बनाउन जाने हो, मन्त्री बन्न जाने होइन भन्ने पहिलो भाष्य बनाउनु पर्ने जरुरी छ। त्यसो गर्दाखेरि के हुन्छ भने बाहिरबाट एक्सपर्टहरू चाहिँ मन्त्री बनाउने, विशेषज्ञहरूलाई लिएर आएर मन्त्री बनाउने, तर सांसदै मन्त्री हुनुपर्छ भन्ने छैन। कार्यकारी अध्यक्ष अथवा कार्यकारी प्रधानमन्त्री जो हुन्छ उसले चाहिँ आफ्नो गभर्मेन्टलाई लिएर जाने, कार्यकारी अध्यक्षको चाहिँ प्रत्यक्ष निर्वाचन गर्ने, त्यो प्रणालीमा आउने भन्ने कुरा पनि कुनै पार्टीले एकदम टेकेर आड लिएर टेकेर चाहिँ जनतामा गएको अथवा भनेको अथवा त्यसको प्रयास गरे पनि हामीले देखेका छैनौँ। त्यसै कारण त्यो गरिनुपर्छ। गर्ने हो भने उहाँहरूले कता कता छिटपुट भन्नुहुन्छ कहिलेकाहीँ कुनै कुनै पार्टीबाट होइन,
त्यो त मौसमी हावा जता चल्छ त्यति बोल्नुहुन्छ,
त्यो अनुसार बोल्नुहुन्छ होइन। त्यसै हुनाले अहिलेको हाम्रो अवस्था भनेको के हो भनेदेखि हामीले पहिले आफूलाई सुधार गर्नुपर्छ, हाम्रा गल्ती कमजोरीहरूलाई एकचोटि हेर्नु पर्यो। हाम्रो राज्य संयन्त्रका हिसाबले राज्य सञ्चालन प्रक्रियामा हाम्रा कहाँ कहाँ कमी कमजोरीहरू छन्, हाम्रा संविधानमा कहाँ कमजोरी छ, हाम्रो निर्वाचन प्रणाली कति कमजोर छ, निर्वाचन प्रणाली कति कमजोर छ भनौँ न। यस्तो निर्वाचन प्रणाली जहाँ चाहिँ सरकारले अथवा निर्वाचन आयोगले चाहिँ यति लाख रुपियाँ मात्र खर्च गर्न पाइने, 23 लाखदेखि 34 लाखसम्म 35 लाखसम्म खर्च गर्ने जिल्ला वाइज हेरेर भन्नुपर्ने अवस्था छ। एक पैसा खर्च नगर्नु पनि हामी निर्वाचन प्रणाली बनाउन सक्दैनौँ, सक्दो रहेनछौँ त, हाम्रो त धेरै कमजोरी रहेछ त होइन। निर्वाचन प्रणाली यति महँगो भएपछि एउटा गरिब मान्छेले निर्वाचनमा उठ्छु भनेर निर्वाचनमा उठ्न चाहे पनि उसले सक्दैन होइन, ऊ हार्छ, पैसाकै कारणले गर्दा हार्छ।
सक्ने भएन। दोस्रो कुरा, ऊ उठे पनि पैसाकै कारणले गर्दा चुनाव हार्ने भयो।
अब तपाईँ हामीले देखिहाल्यौँ होइन, मान्छेहरूले चाहिँ त्यो पैसा कति बगाएका छन्, कति उ गरेको छ। यो कुराहरूलाई पनि निर्वाचन प्रणालीमा सुधार हुनु पऱ्यो सर पहिला। त्यसै हुनाले निर्वाचन प्रणालीमा सुधार हुने के गर्नु पऱ्यो, फेरि संशोधनमा जानु पऱ्यो, संविधान संशोधन गर्नु पऱ्यो होइन।
अब यसलाई सार्पमा हेर्दा नि, तपाईँ युरोपेली सोसाइटीमा पढेर आएको एउटा व्यक्ति हुनुहुन्छ, त्यसैले म तपाईँसँग घुमाउरो होइन, सिधा प्रश्न सोधेँ र सिधा त्यसको उत्तरको अपेक्षा राख्छु।
हजुर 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 हजुर।
समाज बनेन यसका धेरै प्रिन्सिपलमाथि हामी छलफल गर्न सकिन्छ, तर आज हामी हाम्रो जुन समाज छ त्यो समाजमा हामीले जुन खाले शासन शैलीको प्रणालीलाई ल्याएका छौँ 7 सालदेखि करिब उस्तै छ। 62-63 भन्दा अगाडि राजा थिए, अहिले छैन, मात्र त्यति नै फरक छ। बाँकी त हामी सबै कुरालाई कसैले प्रजातन्त्र भनेका छौँ, कसैले डेमोक्रेसी भन्छौँ, कसैले लोकतन्त्र भन्छौँ, कसैले त्यसलाई गणतन्त्र भन्छौँ, मात्र त्यति फरक छ। सधैँ हामी सत्तापक्षी पनि छौँ, प्रतिपक्षी पनि छौँ। आजको दिनमा यति गरिब राष्ट्रको निम्ति सत्तापक्ष र प्रतिपक्ष राख्ने, त्यसमा सत्तापक्ष र प्रतिपक्ष त्यही राजनीतिकै निम्ति लडिरहने कुरा कति सान्दर्भिक छ हाम्रो समाजमा र हाम्रो अर्थतन्त्रमा?
राजनीतिकै लागि लड्ने, राजनीतिकै लागि मात्रै धेरै प्रयासहरू गर्ने र राजनीतिमा आफू अग्रपङ्क्तिमै आइराख्नुपर्छ भन्ने जुन आग्रह पार्टीहरूको देखिन्छ, त्यहीँनिरबाट हामी धेरै चाहिँ पछाडि परेका छौँ भन्ने मलाई लाग्छ होइन।
त्यो त बहुदलीय प्रतिस्पर्धामा म पहिलो हुन्छु, मैले जित्छु, मेरो दलले जित्छ भन्ने कुरा त फेरि कसरी अस्वाभाविक होला र?
अस्वाभाविक त हुँदैन, तर सधैँ मै हुनुपर्छ भन्ने छ नि, हुनुपर्छ भन्नु भएन,
तर उनीहरूको कर्नरबाट हेर्दा त उनीहरू त साम नाम दण्ड भेद लाएर
आफू हुनुपर्छ भन्छन्,
हुने कुरा त फेरि उनीहरूको तर्फबाट हेर्दा पनि अस्वाभाविक होइन होला नि त।
उनीहरूको अधिकार पनि होला होइन, तर सधैँ त हुँदैन नि, परिणाम त सधैँ त्यसरी आउँदैन। नआएपछि अरूलाई पनि सम्मान गर्न जान्नु पर्यो। अरूको सम्मान गर्ने, जुन अरूको विचारलाई सम्मान गर्ने, अरूको विचारसँग सहमत हुने र सँगै मिलेर राष्ट्र र जनताको लागि काम गर्ने जुन परिपाटी हो, त्यो परिपाटीको हामी कहाँ कमजोरी मैले पाएको छु। जसरी नै खुट्टा तान्नुपर्छ, जसरी पनि यसलाई ढलाउनुपर्छ, अनि म चाहिँ अगाडि बढ्छु भन्ने जुन खालको छ, त्योभन्दा बढ्ता यिनीहरूको भन्दा बढ्ता मैले राम्रो काम गरेँ भने त म त स्वतः आइहाल्छु नि भन्ने भावनाबाट काम हुन सकेन होइन।
तर त्यो कुरा त, यो कुरा त तपाईँलाई म थोरै कुरा जोड्दा त्यो 62-63 को आन्दोलनमै एकात्मक राज्य संरचना र सामन्तवादको जरो नै मूल समस्या हो।
हजुर भनिन्थ्यो
त्यो सांस्कृतिक राजनीतिको सबैभन्दा ठुलो समस्या त्यही हो र अर्को कुरा भ्रष्टाचारको पनि जरो त्यही हो भनेर भनिन्थ्यो।
भनिन्थ्यो
तर हामीले त्यो व्यवस्था फालेको त 20 वर्ष भयो त, खै त
भनिन्थ्यो हो।
अब सञ्चालन प्रक्रिया कहाँ फरक छ त भन्नु न। ल, सामन्तवादको जरो मुलो उहाँ फाल्नुभयो राजनीतिक दलहरूले, उहाँहरूले आफ्नो वैचारिक धरातलमा बेग्लै किसिमले आउनुभयो भने के चाहिँ नयाँ परिवर्तन गर्नुभयो? एउटा राजा फाल्नु बाहेक त केही परिवर्तन त भएको देखिँदैन त। राजा फाल्दाखेरि राजाका आसेपासे त्यही हुके
चिलिमे
होइन त्यो छातेहरू पन्छे होलान् होइन, त्यहाँ बाहेक त कुनै परिवर्तन त भएको छैन। त्यो त अहिले पनि भनौँ न, कुनै राजनीतिक दलको अमुक नेता, मुख्य नेता यसो पाखा लाग्दाखेरि उसका दायाँ बायाँका धेरै मान्छे पाखा लाग्यो नि हामीले देखेका छौँ त, हुन्छ त्यो स्वाभाविक हो। त्यसै हुनाले राजाको रहने नरहने भन्ने वैचारिक आधारको कुरा हो, त्यो राजनीतिक दलको आफ्नो विचार हो। कसैको गणतन्त्रात्मक सोच होला, कसैको राजावादी सोच हुन सक्छ, त्यो आफ्नो वैचारिक सोच मान्छे छन्, नमान्ने देशहरू छन् होइन।
त्यो संसारभरि कोही राजा मान्ने देश पनि छन्, कोही नमान्ने पनि छन्। मेरो प्रश्न त्यता होइन, मैले मात्रै भन्न खोजेको के हो त भने हिजो जसले त्यो राजनीतिक आन्दोलनको नेतृत्व गरेका थिए उनीहरूले भनेको त्यही हो। र अर्को कुरा, समस्या नै त्यही हो, यो फालेपछि ठिक हुन्छ। कस्तो बन्छौ त भन्दा अहिले जस्तो छ त्यो त्यस्तो बन्दैनौ, कस्तो बन्छौ त योभन्दा राम्रो बन्छौ भनेकाहरूले जेला देखाएर आफू राम्रो भनेका थिए नि, त्योभन्दा पनि नराम्रो किन भयो?
हजुर
प्रश्न त्यो हो खासमा।
हो, त्यसको यो प्रश्नको जवाफ त उनीहरूसँग खोज्दाखेरि उनीहरूसँग पनि छ जस्तो मलाई लाग्दैन। किन भन्नु होला भने नि, हामीले उहाँहरूले भन्दाखेरि त कति भन्नु होला, राजनैतिक दलहरूको प्रतिनिधिहरूले भन्दाखेरि भन्नु होला हामीले यति तथ्याङ्कमा बोल्नुहुन्छ उहाँहरूले होइन, यति पिच गऱ्यौँ, यति बाटो बनायौँ, यति स्वास्थ्य चौकी बनायौँ, यति ऊ भयो, यति हाम्रो एभरेज उमेर चाहिँ बढेर गयो, साक्षरता यति भयो, हाम्रो जिडिपी यति बढ्यो होइन, पर क्यापिटल इन्कम यति भयो आदि इत्यादि भन्नु होला।
यति पिच गऱ्यौँ, ह्युमन इन्डेक्समा यति डेभलप
तर जनताले त्यो तथ्याङ्क खोजेको होइन, जनताले खोजेको चाहिँ सुविधा हो र अनुभूति हो र सुखानुभूति जुन हो नि, सुखको अनुभूति गर्ने कुरा, त्यो सुखको अनुभूति चाहिँ उहाँहरूले दिन्छु भन्नुभएको थियो, दिन सक्नु भएको छैन।
अनुभूति हो।
त्यो नसक्नुको मूल कारण त म फेरि पनि भन्छु, त्यसको लागि यो राजनीतिक प्रणाली छ, त्यो प्रणाली नै अलिकति कतै दोषपूर्ण छ जस्तो लाग्छ।
अब हामीले गर्ने भनेका थियौँ, गर्न सकेनौँ। गर्न किन सकेनौँ भन्ने पनि हामीले खोतलेका छैनौँ, हेर्नुहोस्।
छैन, त्यसको कारण के के हो?
अनि अर्को कुरा, अब फेरि यिनीहरूले सकेनन्, हामीले सक्छौँ भन्नेहरूले पनि सक्ने आधार दिएका छैनन् भनी आँखामा खुर्सानी हालेर यो दौडिने दौडाइले चाहिँ हामी कहाँ पुग्छौँ त?
लडिन्छ, आँखामा खुर्सानी हालेर दौडियो भने खाल्डो पनि देखिँदैन, अग्लो होचो पनि देखिँदैन, आँखा मिच्न थालिन्छ, लडिन्छ। त्यसै हुनाले हामी दुर्घटनामा पर्ने काम चाहिँ नगरौँ। यो भनेको दुर्घटनामा पर्ने काम हो होइन।
भनेको अहिलेको चुनाव पनि नि, यसलाई हामीले निर्मम भएर समीक्षा गर्ने हो भने युवाले तिमीहरू आचरणमा पनि समस्या छ, व्यवहारमा पनि समस्या छ, क्षमतामा पनि समस्या छ भनेर त्यो आन्दोलन गरेर 24 गते त्यो पुरानो सत्ता फालिदिएको हो।
हजुर हजुर हजुर। हो
तर त्यो सत्ता फालिदिइसकेपछि पनि अब नयाँ आउनेहरूले पनि र आउँदै गर्दा पनि नयाँहरूले हामी नयाँभन्दा पनि झन् नयाँ भएर आउँ भनेर भनेको छ नेपाली कङ्ग्रेसले। तर ऊ झन्डै 20 वर्षको सेरोफेरो प्रधानमन्त्रीको कुर्सीमा विभिन्न समय कालखण्डलाई जोड्दै गर्दा किन गर्न नसकेको हो? अब शेरबहादुर देउवालाई आँकेर फाल्ने बित्तिकै त्यही बनी बनाऊ संरचनाभित्र उसले जादुगर के गर्ने हो? अर्को कुरा, 4 पटक प्रधानमन्त्री हुन नसक्दाखेरि केपी शर्मा ओलीले गर्न नसकेको कुरा अब के गर्ने हो?
हजुर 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 हजुर
राजावादीले पनि अब के गर्ने हो? रासोपा पनि दुई दुई पटक सरकारमा गइसकेको दल हो।
हजुर
अर्को कुरा, अहिले प्रधानमन्त्रीको प्रोजेक्सन भएका काठमाडौँ महानगरपालिकाका नगर प्रमुख पनि उनले पनि झन्डै झन्डै एउटा कार्यकाल सकाउने आँटेका हुन् भनी यहाँ को छ नयाँ?
हजुर हजुर।
यो नागरिकको कमजोर चेतनामाथि राजनीतिक दलहरूले यो तहको खेलेको तपाईँ हामीले देखिराखेका छौँ भने बन्छ भन्ने आशा कसरी गर्ने?
त्यही त अब म कसैको नि अब काम कारबाहीमा उहाँहरूले गरेको कामको त्रुटि व्यक्तिगत रूपमा देखाएर उहाँहरूको पार्टी उहाँहरूको कार्यशैलीमा चाहिँ गर्न चाहन्न। तर म के एउटा चाहिँ भन्न चाहन्छु सालाखालामा भनेदेखि हामी राजनीति गर्नेहरू मान्छेहरू जति जे हुनुहुन्छ हाम्रा राजनीतिज्ञहरू, चाहे त्यो पूर्व नगर प्रमुख हुन्, चाहे त्यो पूर्व मन्त्री हुन्, सांसद हुन्, ती सबैले प्रधानमन्त्रीको अहिले दाबी गरिराख्नु भएको छ।
प्रधानमन्त्री नै हुन्।
होइन, तिनजना मान्छे दाबी गरे मैले देखिरहेको छु प्रधानमन्त्रीमा, होइन, बालेन, केपी र गगन, होइन।
गगन,
अरूले त प्रधानमन्त्री हुने आँट पनि गर्नुभएको छैन, कसैले दाबी पनि गर्नुभएको छैन। अब परिस्थितिले उहाँहरू तिनैजना नहुन नि सक्नुहुन्छ, हुन नि सक्नुहुन्छ, म त्यसमा त निश्चित देख्दिनँ। जब उहाँहरूले आफू चाहिँ प्रधानमन्त्री हुन्छु भनेर भनिसकेपछि यो तिनजनाको कार्यक्रम के के हो जनताले थाहा पाउनु पर्छ कि पर्दैन? के फरक छ? केपीको प्रधानमन्त्री हुँदा कस्तो सरकार हुन्छ, जनताले के दिन्छ? गगनको हुँदा के हुन्छ, बालेनको दिँदा के हुन्छ?
अब योजना त कस्ता छन् म तपाईँलाई सेयर गरिहाल्छु नि, तपाईँलाई म बताइहाल्छु नि।
खोइ बहस भएको, खोइ बहस भएको।
अब आफू प्रधानमन्त्रीको कुर्सीमा आउँदा सामाजिक सञ्जालै बन्द गर्नुपर्छ भन्नुहुन्छ। अहिले घोषणापत्रमा के ल्याउनुहुन्छ भने म प्रधानमन्त्री भएँ भने यति जिबी डेटा फ्री दिन्छु भन्नुहुन्छ।
फ्री दिन्छु भन्छ।
र अर्को कुरा, इतिहासमा सबैभन्दा लामो समय सत्तामा आफै बसेको छ, अब म प्रधानमन्त्री बने भने प्रशासनिक सुधार मैले पो गर्ने हो भन्छ। अनि अर्को कुरा, रासोपाले यी सबै चोर हुन्, ठिक म हो भन्छ। भनिसकेपछि योजना त यस्ता छन्
अब यो त के छ भन्नु होला भने नि, अहिले बालेनजीको नाम उठेको छ राजसभाबाट, होइन, रविजीको त आएको छैन। अब रविजीकै मुद्दा हेर्ने हो भनेदेखि हामीलाई डरलाग्दो अत्यास लाग्दो मुद्दाहरू छन् उहाँकै, होइन। उहाँले त्यस हुनाले बालेनजीलाई अगाडि लगाउनु भएको जस्तो लाग्छ हामीले हेर्दाखेरि। ठिक छ, बालेनले आएर यो मुलुकलाई नयाँ आवरणमा समृद्ध बनाउन चाहनुहुन्छ भने उहाँको कार्यक्रम जनताको लागि खोइ त्यो दिएको जुन घोषणापत्र पढ्नुभयो होला यहाँहरूले, त्यो घोषणापत्रमा के नयाँ छ भन्नुहोस् त? बालेनको घोषणापत्रमा के नयाँ छ?
होइन, उनी पनि नरेन्द्र मोदी जस्तै लोकप्रिय बन्छन्, त्यसै गरी उनी ली क्वान you जस्तै लोकप्रिय बन्छन्, उनी युएईको राजा जस्तै लोकप्रिय बन्छन् भने त हामीलाई भन्नु त केही पनि छैन।
हो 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 केही
आखिर यो देश बन्नु पर्यो भन्ने सवालसँग सम्बन्धित न हो।
सम्बन्ध। त्यसै हुनाले हामीलाई त उहाँहरूको कार्यक्रम घोषणाहरू अगाडि आउनु पर्यो, जनताले विश्वास गर्नु पर्यो। त्यो कार्यक्रम र घोषणा चुनावको बेलामा मात्र गर्ने होइन। हामी प्रत्येक राजनैतिक दलको घोषणापत्रलाई, पहिलेको राजनैतिक दलहरूका घोषणापत्रलाई पल्टाएर हेरौँ, उहाँहरूले कतिवटा काम पुरा गर्नुभएको छ, हामीले देखाउनु पर्यो त्यो हिसाब।
पुराना त यो चुनावमा जाँदा गर्न नसकेको कुरा खासमा घोषणा पत्रभन्दा पनि श्वेतपत्र लिएर जानुपर्ने थियो होला नि त।
हजुर, मैले सकिनँ, यो काम सकिनँ, यो सकेँ भन्न सक्नुपर्थ्यो नि 5 वर्षमा हुँदा चुनावमा। अब बालेनले जतिसुकै कुरा गर्नु पनि उहाँको के हो त, उहाँको कार्यक्रम के, उहाँले के गरेर यो मुलुकलाई समृद्ध बनाउनुहुन्छ? उहाँले शिक्षामा परिवर्तन गर्नुहुन्छ कि स्वास्थ्यमा गर्नुहुन्छ कि जलविद्युतमा गर्नुहुन्छ कि
फेरि त्यो गर्न सक्ने उहाँको काबिलता के हो?
अनि स्रोत के हो? औद्योगिकरण गरेर राज्यलाई लानलाई 50,000 मान्छेलाई रोजगारी दिन सक्ने एउटा कुनै हामी उद्योग व्यवसाय सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ? भएको 1000-2000 मान्छे भएको एउटा कपडा कारखाना त हामीले टिकाउन सकेनौँ, त्यो पनि विदेशीले बनाइदिएको होइन होइन।
मिडल इस्टमा यो तनाव उत्पत्ति हुँदा 20 लाख करिब मान्छेहरू त्यहाँ छन् र अब उनीहरूको जीवन सुरक्षा र नेपालमा रोजीरोटी के हुन्छ भन्ने कत्रो तनाव छ।
ती फर्केर आउँदा के गर्नुहुन्छ, के खानिदिने? धेरै होइन, त्यो युएईको र कतारको मात्रै मानिसहरू फर्केर आउनुभयो भने उहाँहरू यहाँ आएर के गर्ने, उहाँहरूको लागि रोजगारी के हुन्छ? हामीले यी कुराहरूको केही गरेका छैनौँ। हाम्रो त रिसर्च नै छैन, के अनुसन्धान नै छैन, हामी कसरी समृद्ध हुन सक्छौँ भन्ने नै छैन। अनि त्यसै हावाभरमा कुरा गर्यो, समृद्ध मुलुक कसरी समृद्ध हुन्छ, समृद्धिको बाटो के हो, समृद्धिको स्रोत के हो? म चाहिँ विदेश जान रोक्छु। तपाईँलाई कतिको याद छ, अब हामी त बुढो अलिक पुरानो पुस्ताको मान्छे पऱ्यौँ है। म युनिभर्सिटी पढ्दाखेरि गोर्खा भर्ती केन्द्र बन्द गर भनेर नारा लगाउँथे कि विद्यार्थीहरू, होइन? गोर्खा भर्ती केन्द्र बन्द गर भन्ने मान्छेहरू त सत्तामा आए नि, थाहा छ नि तपाईँ हामीलाई, होइन?
गरे त
गरे त, किन नगरे? अझ उल्टो के गरे भने गोर्खा भर्ती केन्द्रमा गोर्खाली सैनिक भएर बेलायतमा र भारतमा काम गर्नेहरूलाई बेलायती नागरिक सरहको चाहिँ सुविधा चाहियो भनेर अहिले मुद्दा लडेर उ गरिरहेछन् गोर्खाली सैनिकहरू। त्यसमा यी सत्तामा बस्ने राजनीतिक दलका मान्छेहरू साथ दिइरहेछन्। त्यसै हुनाले नि भन्न विरोध गर्न, विरोधको लागि विरोध गर्न सजिलो होला, तर प्राय प्रश्न गर्न सजिलो होला, तर त्यही बसेर सतहमा बसेर त्यसको समाधान गर्ने कुराहरूलाई त्यसलाई अगाडि बढाउने कुरामा त धेरै कुराको खाँचो हुन्छ।
कसैलाई प्रश्न गर्न पनि सजिलो छ।
प्रविधि, स्रोत साधन, आर्थिक जुटाउने कुराहरू, यो कुरामा म यो कारणले यति यति स्रोत साधन जुटाएर यो प्रविधि अपनाएर यसरी मुलुकलाई समृद्ध बनाउँछु भन्ने कसको चाहिँ योजना छ, त्यो चाहिँ नेपाली जनताले कहिले सुन्न पाउने? म त्यो पो प्रश्न गर्छु त राजनैतिक दलहरूलाई।
ठिक छ। अब अर्को सवालमा जाँदा
हजुर
तपाईँको त्यो सिङ्गो अनुभवलाई मैले सुन्न र दर्शकहरूलाई सुनाउन चाहेको हो।
हजुर,
नेपाल चुनावमा गइरहेको छ। चुनावलाई खासमा प्रजातन्त्रको अद्यावधिक गर्ने समय पनि भनिन्छ।
जगै भनिन्छ भनौँ
अर्को कुरा, पुरा नभएका कुराहरूको समीक्षा गर्ने र बाँकी गर्ने कुराहरूको बारेमा योजना बाँड्ने अवधि पनि हो।
हो।
खासमा नेपालमा चुनाव भइरहने तर त्यो चुनावले नागरिक असन्तोषलाई सम्बोधन गर्न नसक्ने, नागरिकको जीवन नबदलिने, देशभित्र बाँच्न नसक्ने यो अवस्था चाहिँ किन छ? चुनाव भइरहने तर नागरिकले खोजे जस्तो देश नबन्ने समस्या कहाँ हो?
यसको समस्या भनेको फेरि पनि हामीले भन्दाखेरि राज्य सत्ता सञ्चालनका प्रक्रियाहरूमाथि जब फेरबदलहरू आउँदैन। अब अहिले हामीलाई थाहा छ राज्यको सबैभन्दा बढ्ता पैसा उठाउने ठाउँ कहाँ छ भन्दाखेरि ट्याक्समै गएर जोडिया छ। अनि हामी जनतालाई एकदम समृद्धशाली बनाउने भन्छौँ, अनि हाम्रो नुनदेखि सुनसम्म हामीलाई ट्याक्स लाग्छ। नुनमा अप्रत्यक्ष ट्याक्स लाग्ला, सुनमा अप्रत्यक्ष ट्याक्स लाग्ला, कतिपय कुरामा प्रत्यक्ष ट्याक्स लाग्छ, होइन? अब यो कुरालाई डेमोक्रेसीमा त एउटा के भनिन्छ, लोकतन्त्रमा एउटा के भनिन्छ भने लेस ट्याक्सेसन पनि एउटा त्यसको क्यारेक्टर हो। राज्यले जनतासँग कमभन्दा कम कर लिने अनि बढीभन्दा बढी सुविधा दिने, होइन? अब विदेशमा जब हामीले पढेर आएछौँ, देखेका छौँ, यो नेपालमा अहिलेका मान्छेहरू पनि सबै विदेशै बसेर आएको, अहिलेको जेनेरेसन हो, पढेर आएको जेनेरेसन हो, त्यहाँको शिक्षाको कुरा, त्यहाँको स्वास्थ्यको कुरा, त्यहाँको नागरिकलाई भरण पोषणको लागि राज्यले हेर्ने गर्ने व्यवस्था त्यो हामीले किन नगरेको? हामी सरकारमा जाँदा हामीले किन नगरे भनेर अहिलेका राजनैतिक दलहरूले, अब आउने नयाँ राजनैतिक दलहरूले सबैले सोच्नुपर्ने अवस्था जबसम्म आउँदैन है,
नेपालमा त समस्या कस्तो छ भने राज्य सेवक होइन, सरकार सेवक होइन, बरु सरकार नभयो भने मान्छेले बढी सुविधा पाउँछ जस्तो अनुभूति गर्छ।
मालिक बढी सुविधा पाउँछ। त्यसै हुनाले यहाँले भन्नुभयो नि नागरिक असन्तुष्टि र समस्या समाधान हुन नसक्नु जड कारण के हो भन्दाखेरि यो सत्तामा बस्ने मान्छेले कहिल्यै पनि नागरिकको आवश्यकता, नागरिकको मनोविज्ञान, नागरिकको सुख सुविधाभन्दा आफू मालिक हुने प्रवृत्ति चाहिँ बढी देखाएको, जनताको सेवक हुने प्रवृत्ति देखाएको छैन। त्यसैले अलिकति अब हाम्रो संविधानले के भन्छ भने समाजवाद उन्मुख नेपाल भन्ने छ है,
समाजवाद उन्मुख अर्थव्यवस्था भन्छ
अर्थव्यवस्था भन्छ। कहाँ छ समाजवाद उन्मुख अर्थव्यवस्था? मलाई देखाउनुहोस् त। छ समाजवाद उन्मुख छ हाम्रो अर्थव्यवस्था?
छ, जस्तो कम्युनिस्ट दलहरूका आफ्नै प्राइभेट अस्पताल छन्, आफ्नै विद्यालय छन्, आफ्नै मेन पावर सेन्टर छन्, आफ्नै कन्सल्टेन्सी छन्, छ।
के गर्नु? नाफा खानलाई
उहाँहरू केही व्यक्तिहरूको निम्ति त समाजवादै छ।
हो कसरी छ? त्यो भनेको त पूर्णतया पुँजीवाद हो। त्यसबाट उहाँहरूले पैसा अझ आफूले आय आर्जन गर्ने, व्यक्तिगत आय आर्जन गर्ने कुराहरू हो, होइन? यस अर्थमा पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि साँच्चीकै भन्ने हो भने नागरिक असन्तुष्टि गराउने यिनै कुराहरू हुन्। नागरिक असन्तुष्टि यही कारणले भएको छ। नागरिकलाई सम्बोधन गर्ने एउटा मात्र कुरा ल भन्नुहोस्, म त्यो अस्ति 62 63को त कुरा लिन्न, 30 वर्ष हामीले जुन पञ्चहरूको एकलौटी होइन अधिनायकवादी शासन व्यवस्थालाई हामीले बेहोर्नु पर्यो। बोल्दाखेरि हामीलाई जेल हालिन्थ्यो, मानव अधिकारको कुरा गर्दाखेरि जेल हालिन्थ्यो, होइन? हामीले नागरिक स्वतन्त्रताको रूपमा हामी एक शब्द बोल्न पाउँदैनथ्यौँ। त्यो अवस्थाबाट हामीले 46 सालको जनआन्दोलन पश्चात हामीले के सोचेका थियौँ भने राज्य व्यवस्था चाहिँ अब राम्रो हुन्छ, जनताले आफ्नो अधिकारलाई संरक्षण गर्न पाइन्छ। हो, त्यसपछि हाम्रा धेरै राम्रा कुराहरू भए, हामीले व्यक्तिगत स्वतन्त्रताको कुरा पायौँ, लेख्ने पढ्ने बोल्ने कुरामा हामीले स्वतन्त्रताहरू पायौँ, सबै कुरा भयो। तर हाम्रो आर्थिक स्वतन्त्रताको कुरा, आर्थिक व्यवस्थापनको कुरा र सामाजिक संरचनाहरूलाई चाहिँ एकदम सहभागिता गराउने, जनसहभागिता, जनमैत्री बनाएर लिएर जाने कुराहरूमा चाहिँ हामीले पाएनौँ। त्यसै हुनाले यहाँनिर भनिन्छ नि इकोनोमिक फ्रिडमलाई कसरी चाहिँ व्यवहारमा कायम गरियो भने नि समाजवाद उन्मुख अर्थव्यवस्था होइन कि पुँजीवाद उन्मुख अर्थव्यवस्थाको रूपमा चाहिँ लगियो। भएका राज्यले, स्टेटले चलाइरहेका जम्मै संरचनाहरू, उद्योगहरू बेचियो। त्यसरी त बेच्दैन समाजवाद उन्मुख राष्ट्रले त। समाजवाद उन्मुख राष्ट्रले त अझ धेरै ठुलो उद्योगहरू स्थापना गरेर जनतालाई बढीभन्दा बढी त्यहाँ चाहिँ रोजगारी दिएर जनतालाई बढीभन्दा बढी सहभागिता गराएर त्यसमा जनताकै चाहिँ सेयर राखेर जनतालाई नै नाफा खाने बनाउँछ, स्टेटले नाफा खाँदैन। तर हामीले त्यो त जम्मै उल्टो गरिरहेछौँ। अनि कहाँबाट हुन्छ? तपाईँले भनेको जस्तो नागरिक असन्तुष्टि नभए कहाँ हुन्छ? हुन्छ समस्या। यो समस्यालाई सम्बोधन गर्न जबसम्म हामी आँट गर्दैनौँ, जबसम्म यो समस्यालाई सम्बोधन गरिन्न तबसम्म असन्तुष्टि कायम रहन्छ। मैले अघि नै भने, यहाँलाई निवेदन गरेँ, अब जेएनजी 1ले पुग्दैन, यस्तो हो भने जेएनजी 2 पनि जन्मिन्छ,
त्यो सम्भावना छ।
त्यो सम्भावना छ।
अब कसरी हेर्नुहुन्छ तपाईँले, जस्तो यो पछिल्लो समय नवयुवाले प्रदर्शन गरे, सत्ता ढाले, नाम फरक होला, मुद्दा फरक होलान् केही हदसम्म, तर सारमा उस्तै छन् है मुद्दा। फेरि श्रीलङ्का, बङ्गलादेश र नेपाल जो दक्षिण एसियाका यी राष्ट्रहरूमा विद्रोह भए, चुनाव भए, नयाँ सरकार पनि बने, नेपालमा आज चुनाव सकिएको छ। ती दुईटा देशको विद्रोह, प्राप्त मत परिणाम र नेपालको अहिलेको यो अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
अब बङ्गलादेशको हेर्नुभयो होला रिजल्ट है,
जसले विद्रोह गरेको थियो उसको मत कति आयो भन्ने कुरा देखियो,
कति आयो ऊ पाखा लाग्यो होइन। त्यो भनेको के पनि फेरि पनि मैले भन्दाखेरि के हुन्छ भन्नु होला भनेदेखि नि, अब यसै हुन्छ भनेर मैले यहाँ त भन्न मिल्दैन होला जस्तो लाग्छ मलाई। मैले भन्न मिल्ला नि नमिल्ला आफ्नो ठाउँमा छ। हामीले कुन कजको लागि के काम गरेका छौँ कि हाम्रो कज चाहिँ कति जेन्युन छ भन्ने कुरा हो। अब बङ्गलादेशको पाकिस्तानको भन्दा त हामी कहाँ अलिक फरक छ। हेर्नुहोस्, उनीहरूको सामाजिक संरचना, उनीहरूको सोचाइ, उनीहरूको सहभागिता भन्दा हामी कहाँ अलिक फरक भएको कारणले गर्दा त्यस्तो रिजल्ट चाहिँ मलाई लाग्छ देखिँदैन।
नेपालमा आउने सम्भावना देखिन्न।
किनभने अलिकति नेपालीहरू त्यो मामिलामा सेन्सिटिभै हो जस्तो लाग्छ मलाई। अलिक सचेतै सब बढी नेपाली समाज चाहिँ हाम्रो यो 62-63को जनआन्दोलन पछिका यो माओवादीहरूको जुन संयुक्त आन्दोलनबाट जन्मेको थियो नि, त्यसपछि चाहिँ राजनीतिक चेतना चाहिँ मान्छेको बढ्यो। तर तपाईँको श्रमलाई एकदम मूल्य दिएर, श्रमको मान्यता दिएर, श्रमलाई चाहिँ विशेष स्थितिमा राखेर काम गर्ने शैलीको परिपाटीको चाहिँ स्थापना हुन सकेन। श्रमलाई यदि मूल्य र मान्यता दिएर श्रमलाई उच्च स्थानमा राखेर हाम्रो शिक्षाले त्यसरी दिएन। हाम्रो शिक्षा पनि के भयो भन्नु होला भने व्हाइट कलर जबको रूपमा मात्रै आयो, ब्लू कलर जबमा चाहिँ हामी जान नचाहने हाम्रो देखियो। यी सबै कारणले गर्दाखेरि के भयो, सबै नागरिकलाई घुमाउने मेचै चाहियो, राम्रो खाना नै चाहियो, राम्रो लुगा नै चाहियो, तर आफू काम गर्ने शैलीमा आफ्नो परिवर्तनहरू आएन, आफ्नो विचारमा परिवर्तनहरू आएन। तकनिकीहरूको विशेष गरी टेक्नोलोजीहरूमाथि विशेष हामीले गर्न सकेनौँ। हाम्रा रिसर्चहरू, अनुसन्धानहरू एकदम कमजोर छन्। कुन विषयमा हामीले रिसर्च गरेर के गरेका छौँ, यो विषयमा यस्तो भयो भने राष्ट्र समृद्ध हुन्छ भन्ने हाम्रो रिसर्चको बेस के, कुन रिसर्चबाट आएको छ, कुन ठाउँमा हामीले रिसर्च गरेका छौँ, के अनुसन्धान गरेका छौँ आजसम्म। मुखले भाषण गरेर मात्र हुन्छ र नेताहरूले, होइन? त्यो त विशेषज्ञहरूसँग बसेर अनुसन्धान गरेर अनुसन्धानबाट आएको फाइन्डिङ्सहरूलाई कार्यान्वयनमा लिएर गयो भने मात्रै देशको उन्नति हुनसक्छ भन्ने मलाई लाग्छ र यो असन्तुष्टिहरूको सम्बोधन हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब अन्तिममा अहिलेको यो चुनावबाट बनेको सरकारले पनि निकास दिन सकेन भने अर्को जेनजी 2 आउँछ भनेर भन्नुभएको छ तपाईँले।
हजुर हजुर,
अब परिस्थिति के हो खासमा? हामीले आशा गर्न सक्ने ठाउँ कति छ, गर्न नसक्ने ठाउँ कति छ? कतै फेरि 84मा नियमित चुनाव हुने परिस्थिति त बन्दैन,
त्यो चाहिँ नहोस् भन्ने हाम्रो कामना हामीले गर्छौँ। कम्तीमा अहिले 82मा भएको छ, 87मै गर्न पाइयोस्, आवधिक चुनावै गर्न पाइयोस्, 5 वर्षसम्म अहिले आउने सरकार टिकोस् भन्ने हाम्रो शुभकामना छ, जुनसुकै सरकार आए पनि। तर यहाँले भन्नुभयो नि वस्तुस्थिति कस्तो हुन्छ, निकास हुन्छ कि हुँदैन भन्ने कुरामा हाम्रो समस्या, नेपाली समाजको समस्या मैले के देखिरहेको छु भने मिलेर काम गर्ने संयुक्त प्रयासमा चाहिँ हामी कमजोर छौँ।
त्यो कल्चर अझ बिग्रिँदैछ।
त्यो कल्चर अझ बिग्रिँदैछ, होइन? अब नामै लिएर भन्दा कुनै बेला गगनले उसलाई रविलाई बोलेका शब्दहरू होइन, कुनै बेला केपी ओलीले माधव नेपाललाई गाली गरेका शब्दहरू होइन, कुनै बेला प्रचण्डले चाहिँ केपी ओलीलाई गाली गरेका कुराहरू सम्झेर ल्यायौँ भने
अहिले रवि अहिले नयाँ भेरिएन्टको रूपमा केपी ओली र बालेन छन्।
मैले यो किनभने समग्रमा सोचेँ नि सबै पार्टीहरूको हिसाबले एउटा मात्र किन भन्नुभयो, ल केपी र बालेन एकछिन मानिलिनुहोस्, बालेन र केपीको यो रस्साकसीमा बिचमा त गगन थापा हुनुहुन्छ होइन त?
हो,
गगन थापा किन बिचमा हुनुहुन्छ भने आखिर यो रस्साकसी यही तिनवटा पार्टीको बिचको हुने हो नि त। यहाँभन्दा चौथो पार्टी भयो भने नेकपासम्म आइपुग्ला होइन, त्यहाँभन्दा पाँचौँमा त जानै सक्ने अवस्था हामीले देखेका छैनौँ अहिलेसम्मको हाम्रो रिडिङले होइन। ल यो तिनवटाको रस्साकसीमा गगनजी पहिलो पार्टी हुनुभयो, उहाँले कोसँग मिलेर सरकार बनाउने? उहाँले त भनिराख्नु भएको छ
एमाले र रासपा मध्ये एउटासँग त बनाउनु पर्यो, सरकारै बन्दैन।
नभए कि त जानु पर्यो, अरूसँग बनाउनलाई पुग्दैन, तथा ऊ नै पुग्दैन, गणितै पुग्दैन, गणित नपुगी त सरकार बन्दैन। अब उहाँको समस्या के छ, उहाँले पहिल्यै एमालेसँग गरेर हामी बिग्र्यौँ भनेर भन्नुभएको छ, एमालेसँग कसरी जाने? रासोपालाई त्यत्तिको गाली गर्नुभएको छ होइन, रासोपाको अब उस कति उहाँले त प्रमाणै देखाएर रविजीको बारेमा सदनमा पनि बोल्नु भएको छ।
अहिले फेरि अब रासोपा र एमाले एक भर्सेस एक जस्तो छ, एकका विरुद्ध अर्को जस्तो छ, योजनाभन्दा पनि टक्कर
अब एकका विरुद्ध अर्को जस्तो देखिन्छ, योजनाभन्दा पनि टक्कर। अब हेर्नु, यो जम्मै कुराले के इङ्गित गर्छ भने भोलि पनि नेपाली समाजमा शान्ति कायम गर्न गाह्रो छ, शान्ति कायम हुन सक्दैन।
गाह्रो छ।
यहाँले अघि भन्नुभएको जस्तो त्यस्तो नहोस् भन्ने म चाहन्छु। कतै 6 महिनामा सरकार नढलोस् नयाँ सरकार, त्यो चाहिँ हाम्रो पनि शुभेच्छा छ होइन। र उहाँहरूलाई हामीले भन्नुपर्दाखेरि हाम्रो नागरिकको के के छ सल्लाह छ त भन्दा तपाईँहरू मिलेर काम गर्नुहोस्, कम्तीमा देशको उन्नतिको लागि काम गर्नुहोस्, तपाईँको पार्टीको स्वार्थभन्दा तपाईँहरू माथि उठ्नुहोस्, हामीले भन्ने त्यति हो। त्यो कुरा उहाँहरूले मान्नुपर्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, म आभार व्यक्त गर्छु र चुनावी मत परिणामपछि बन्ने नयाँ सरकारले मुलुकका अहिले सम्पूर्ण निराशा र व्यथितिलाई सम्हाल्न सकोस्, यो शुभेच्छा पनि व्यक्त गर्छु।
यो हो, टिभीलाई पनि धन्यवाद र तपाईँलाई पनि धेरै धन्यवाद। मेरो आफ्नो विचार राख्न दिने समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।